हजुर, www.dcnepal.com र www.enepali.com लागि अमेरिकाको बाल्टिमोरदेखि म खेम भट्टचनको यहाँहरूसँग नमस्कार। यहाँ मेरो अगाडि नेपालदेखि आउनुभएको एकजना पाहुना हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घको सभामा आउनुभएको सुशीला श्रेष्ठ। उहाँको पहिला चाहिँ उहाँ नेकपा एमालेसँग सम्बन्ध हुनुहुन्थ्यो, अहिले उहाँको आफ्नै पार्टी छ क्यारे।
सङ्घीय समाजवादी फोरम।
यहाँको आफ्नो पार्टीको नाम के हो त्यो भनिदिनु हजुर।
मेरो पार्टीको नाम सङ्घीय समाजवादी फोरम नेपाल हो।
सङ्घीय समाजवादी फोरम नेपाल।
हजुर,
त्यसमा चाहिँ तपाईँ के हुनुहुन्छ?
म त्यसको केन्द्रीय कमिटीको सदस्य, राजनीतिक समितिको सदस्य छु।
राजनीतिक समस्या।
हजुर
हजुर, तपाईँलाई अब राजनीतिक पार्टी भएको एउटा राजनीतिक क्वेसन गरौँ भने कि हामी देशमा बस्ने नेपालीहरू केमा हामी चिन्तित छौँ भने तपाईँले बल्ल बल्ल नेपालमा संविधान लेख्नुभयो है, अब संविधान लेखियो, अब राम्रो भयो भन्ने सबै खुसी, यहाँ खुसी पनि मनाइयो।
हजुर, हस्। हजुर हजुर हजुर
तर झन्डै झन्डै संविधान लेखेको एक वर्ष बित्दासम्म पनि संविधान कार्यान्वयन हुन सकेका छैन है।
हजुर हजुर
सातवटा प्रदेश कता हुन्, ती संरचना कता हो?
हजुर हजुर
अब चाहिँ नि संहिताै मान्दिनँ भन्ने चाहिँ नि चित्रबहादुर केसी पनि मन्त्री छन्, उपप्रधानमन्त्री छन्, राजा फर्काउँछु भन्ने कमल थापा पनि झन् उपप्रधानमन्त्री हुनुहुन्छ।
हजुर हजुर।
यस्तो अवस्थामा संविधान कार्यान्वयन हुने सम्भावना कति छ त्यो भन्नु
अब सङ्घीय समाजवादी फोरम नेपाल यो राजनीति रूपले संविधान आइसकेपछि संविधान आउनु पहिलो संविधान जुन आएन त्यसको नआइसके पछाडि यो पार्टीहरू जन्मिएको पनि हो र यसले चाहिँ आन्दोलनहरू पनि गरिरहेको छ।
अलिक अगाडि।
एमाले काङ्ग्रेसले जुन अहिले संविधान ल्यायो र तपाईँले भन्नुभयो अनुसारको त्यो संविधान जे भए पनि आयो, तर त्यो चाहेको जस्तो संविधान आएको छैन भन्ने अहिले नेपाली जनताको भित्र पनि त्यो कुराहरू चलेको छ। एक पक्ष संविधान राम्रो आएको छ भन्ने पनि छ र संविधान राम्रो आएको छैन र हाम्रो अधिकारहरूलाई संरक्षित गरेको छैन भन्ने पनि छ। तर हामी महिलाहरूले पनि संविधानमा जे कुरा लेखिनु पर्थ्यो, अन्तरिम संविधान साझा सम्झौताको डकुमेन्ट थियो, त्यहाँ दिएको अधिकारहरू जनजातिको अधिकार, महिलाको अधिकार, मधेसीको अधिकार काटिएको छ। त्यसले गर्दाखेरि यो संविधानलाई चाहिँ अहिले आएको राम्रो संविधान भनेको संविधानलाई पनि अहिले चाहिँ संशोधन गरिसकेको छ। तर त्यो संशोधन गर्दा पनि आन्दोलनमा रहेका आन्दोलन पार्टीहरूको चाहिँ सहमति नलिकन संशोधन गरेको छ। त्यसले गर्दा कार्यान्वयनको पाटो त्यो लागू हुन सक्ने परिस्थिति अहिले बनिरहेको छैन र हामी अहिले आन्दोलनमै छौँ।
उसो भए चाहिँ मैले अस्ति चाहिँ नि वासिङटन डिसी भएको तपाईँका मित्रहरू हाम्रो विष्णु कुमारी थापाज्यूको नारी जोसन भनेको थिएँ, नेपालमा तपाईँहरूले संविधान लेख्नुभयो तर महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम, थारू यी जुन दबिएका उत्पीडित वर्ग थिए नि, उनीहरूको हितमा बनाइने भनेको संविधान त्यो उनीहरूको हितमा भएको छैन जस्तो लाग्छ होइन त?
हजुर हजुर हजुर, उनीहरूको हितमा संविधानले पूर्णतया काम गरेको छैन। त्यसो भएको हुना पार्टी पनि कति कार्यान्वयन हुन्छ थाहा छैन।
भनेर पार्टली मात्रै गरेको छ। ल अन्तिम
तर अब मैले अन्तिममा के भने हामीले महिलाहरूको नाममा नागरिकताको मुद्दालाई उठाएका थियौँ। नागरिकता पाउनको निम्ति आमा वा बुवा एकजनाको नामबाट नागरिकता पाउँदा पनि हुन्छ भनेको थियौँ। तर माथि आमा वा बुवा भनेर त लेखिएको छ, तर घुमाएर तल गएर आमा र बुवा दुवै नेपालमा जन्मेको बच्चाले मात्रै नागरिकता पाउँछ भनेको छ।
त्यस्तो लेखेको छ।
यसरी लेखिएको छ। त्यसरी महिलाहरूको अधिकार पनि कटौती भएको छ। त्यसैले दलित, जनजाति, मुस्लिम, मधेसे, थारू जो अल्पसङ्ख्यक जनसङ्ख्याको चाहिँ रहेको नागरिकहरू छ, त्यो नागरिकहरूलाई घुमाइ फिराइकन पनि हिजै 2047 सालमा आएको संविधानलाई नै यथावत कायम राख्ने हो कि भन्ने खालको परिस्थिति सिर्जना भएको छ।
मधेसी, थारू। ल अन्तिम प्रश्न फेरि हिजो मात्रै अस्ति मात्रै नेपालमा राजा फर्काउने जुलुस भएको न्युज पढियो, के हो यो? फेरि चाहिँ राजा फर्काउँछु भन्छन् नि कमल थापाले त।
अब त्यो कमल थापाको कुरा भयो। अब राजा फर्किन्न, फर्काउनु नेपाली जनताले दिँदैन र अहिले के अरे हाम्रो हेरी गएको छ राजकुमार, त्यसको कम्पेयर गरेर हाम्रा राजकुमार राजखानदानको कुरा पनि धेरै अहिले पत्र पत्रिकामा आएको छ।
ल त राम्रोसँग नेपाल पाल्नु होला।
त्यसले गर्दा हस् हस्।
हस् है, नमस्कार।